बोली श्री स्वस्थानी परमेश्वरी को जय, श्रीमन महागणाधिपति भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, यो वर्ष विक्रम सम्वत 2082 साल सन् 2026 मा फेरि पनि हजुरहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको महिमाले परिपूर्ण भएको, भगवान साम्ब सदा शिवको लीलाले परिपूर्ण भएको दिव्य श्री स्वस्थानी व्रतकथा लिएर म उपस्थित भइसकेको छु। म धर्मराज अर्याल आजबाट एक महिना पर्यन्त हजुरहरू समक्ष प्रत्येक दिन प्रत्येक अध्याय गर्दै हजुरहरू समक्ष यो दिव्य भगवती श्री स्वस्थानीको लीलाले ओतप्रोत भएको दिव्य कथा हामी प्रस्तुत गर्नेछौँ। हजुरहरूले आफ्नै घरमा बसेर, देश तथा विदेशमा बसेर भए पनि प्रत्येक दिन यही समय यस च्यानल मार्फत, हाम्रो जिज्ञासा च्यानल मार्फत हजुरहरूले दिव्य व्रत कथालाई श्रवण गर्न सक्नुहुनेछ, जसलाई श्रवण गर्नाले जीव मात्रका सारा दुःख कष्ट आपत्ति विपत्ति भगवती श्री स्वस्थानी आमाले हरण गरिदिनुहुन्छ। भगवान श्री साम्ब सदा शिव र माता भगवती श्री स्वस्थानीका कृपाले तपाईँको जीवनमा जे चिताउनुहुन्छ त्यही भगवतीले हजुरहरूलाई प्रदान गरिदिनुहुनेछ। धन, सन्तान, विद्या, बुद्धि, विवेक, मान, प्रतिष्ठा र यो लोकमा सुख शान्ति समृद्धि र परलोकमा दिव्य कैलाशको वास, वैकुण्ठको वास भगवती श्री स्वस्थानी परमेश्वरीका कृपाले पाउन नसकिने केही पनि छैन, सर्वथोक भगवतीले प्रदान गरिदिनुहुन्छ। यस्तो दिव्य महिमा र दिव्य महात्म्यले परिपूर्ण भएको, माघ महात्म्यले युक्त भएको बृहत स्वस्थानी व्रत कथा हजुरहरू समक्ष प्रतिवर्ष यो दासले सुनाउने सौभाग्य प्राप्त गरेको छ। यस वर्ष पनि हजुरहरूकै माया प्रेम सद्भावनाले यो दासलाई पुनः यो दिव्य कथा सुनाउने शुभ सौभाग्य प्राप्त भएको छ। यस्तै हजुरहरूको माया प्रेम सद्भावना प्राप्त भइराखोस्। यस च्यानल मार्फत प्रत्येक दिन प्रसारण हुने कथाहरूलाई आफ्ना इष्टमित्र बन्धु बान्धवमा पनि प्रसारण गरेर, सेयर गरेर हजुरहरूले दिव्य महात्म्य कथाको प्रसार र प्रचारमा सहयोग पुर्याएर धर्मार्थी हुन सक्नुहुनेछ, धर्म कमाउन सक्नुहुनेछ। यो कथाले जीवनका सारा व्यथाहरू मेटाउनेछ। हामी नेपालीहरूले विशेष रूपमा श्रवण गर्ने देश तथा विदेशबाट भजन कीर्तन सत्सङ्ग गर्दै यो श्री स्वस्थानी व्रत कथा व्रत उपासना गरेर एक महिना पर्यन्त नियममा रहेर सुन्नु असाध्यै असाध्यै उत्तम। तर यस वर्ष शुक्र अस्त भएको कारणले गर्दा कतिपय नयाँ व्रतालुहरूले सुरुवात गर्न पाउनु भएको छैन। उहाँहरूले पनि श्रद्धा गरेर विश्वास गरेर कथा मात्र भए पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। कतिपयले पोहोरका वर्षहरूमा व्रत उपासनाका साथमा गर्नुभएको थियो, यस वर्ष गर्न सक्नु भएन भने उहाँहरूले पनि प्रत्येक दिन श्रद्धा र विश्वासका साथ व्रत नबसे पनि हजुरहरूले दिव्य कथा सुन्न सक्नुहुन्छ। घरमा पुस्तक छन् के छन् भने पनि कहीँ पनि हुनुहुन्छ भने बिहानको समयमा, दिउँसोको समयमा, साँझको समयमा कति बेला अनुकूल हुन्छ, विविध कारणले गर्दा रोकिएका छन् भने एकैचोटि भए पनि हाम्रो च्यानलबाट प्रसारण भएका हुन्छन्। हजुरहरूले सुनेर अगाडि बढ्नाले जीवनका सारा दुःख कष्ट आपत्ति कथाले जीवनका व्यथाहरू मेटाइदिनेछ। त्यसै कारणले गर्दा सबैले दिव्य कथा अरू केही नसके पनि कथा मात्रै सुनेर हे आमा स्वस्थानी भनेर पुकार गर्नाले आमाको हृदय ममताले र प्रेमले भरिएको छ। भक्ति साथ पुकार गर्नाले आमाले तपाईँ हाम्रा जीवनका सारा दुःख कष्टहरू हरण गरिदिनुहुनेछ। सम्पूर्ण भक्त महानुभावहरू, दर्शक महानुभावहरू जो हाम्रो जिज्ञासा परिवारमा जोडिनु भएको छ, सम्पूर्णलाई भगवती श्री स्वस्थानी दशै दिशामा रक्षा गर्नुहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाईहरूको सर्वत्र कल्याण गर्नुहोस्। राष्ट्रमा, विश्वमा तपाईँ हाम्रो जीवनमा सुख शान्ति समृद्धि र भगवानले हाम्रो मनोकामनाहरूलाई परिपूर्ण गरिदिनुहोस्। हाम्रा शुभ मनोकामनालाई परिपूर्ण गरेर विश्वमा सर्वत्र शान्ति छाओस्, परिवारमा सुख समृद्धि, आयु आरोग्यताको वृद्धि होस्। भगवानसँग यही कामना गर्दै आउनुहोस्। हामी सबैले जानेका छौँ भगवती श्री स्वस्थानीको कथा आरम्भमा हामीले मङ्गलाचरण गर्छौँ, त्यस पछाडि हामी दिव्य कथामा प्रवेश गर्छौँ। हामीसँग जे छ, फल फुल जे छ वा केही छैन भने पनि हजुरहरूले प्रेमपूर्वक श्रद्धा साथ भगवान पशुपतिनाथ शङ्करलाई सम्झिँदै, माता श्री स्वस्थानीलाई सम्झिँदै हात जोड्नुहोला। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ। त्यस पश्चात हामी प्रथम अध्याय श्री स्वस्थानीको बृहत स्वस्थानी व्रत कथाको प्रथम अध्यायमा हामी प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते, ॐ नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादात् वक्ष्यामि, यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ सुरु भयो स्वस्थानी कथा पर्छु शरण, सुरु भयो स्वस्थानी कथा पर्छु शरण, सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। सुरु भयो स्वस्थानी कथा पर्छु शरण, सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। सुरु भयो स्वस्थानी कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न, हरि विघ्नहर्ता गणेशजी रक्षा गर्न। बोले श्री विघ्न विनायक श्री गणेश भगवानको जय, श्री स्वस्थानी परमेश्वरीको जय, समस्त श्रोतावृन्दहरूको जय। आउनुहोस्, सबैले प्रेमपूर्वक ढोग गर्नुहोस्, आफूले चढाएका चिजहरू यथास्थानमा राख्नुहोस्।
ॐ अथ प्रथमो अध्याय प्रारम्भः।
सृष्टिक्रम उपाख्यान। आज हामी प्रथम दिनमा सृष्टिक्रम, सृष्टिको क्रम कसरी चलेको थियो त्यसमा प्रवेश गर्न गइराखेका छौँ। प्रसङ्ग के छ त भन्दा पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। हजुरहरूलाई म यस वर्ष अलिकति भिन्न तरिकाले पनि सुनाउन चाहन्छु बेला बेलामा। अगस्त्य महामुनि को हुनुहुन्छ त भन्दा अगस्त्य महामुनि त्यो हुनुहुन्छ जसले समुद्रलाई पिउनु भएको थियो, जसले भगवान श्री रामलाई पनि अस्त्र प्रदान गर्नुभएको थियो। र अगस्त्य महामुनिलाई धेरै खाने, कुनै पनि व्यक्तिलाई उपमा कति बेला दिइन्छ भने धेरै खाने व्यक्तिको उपमाको रूपमा अगस्त्य भन्ने गरिन्छ। अर्थात् अगस्त्यको स्मरण गर्नाले मात्र पनि हाम्रा अपच भएका चिजहरू पच्ने गर्दछन् भनिन्छ। त्यही भएर खाना खाइसके पछाडि जप्ने मन्त्रमा अगस्त्य महामुनिको पनि नाम आउने गर्दछ। यस्ता अगस्त्य महामुनि हुनुहुन्छ। यस वर्ष हजुरहरूलाई यिनै अगस्त्य महामुनिको र कुमारजी जो भगवान शङ्करका ज्येष्ठ पुत्र हुनुहुन्छ उहाँको दुईको संवादको रूपमा जो श्री स्वस्थानी व्रतकथा छ, यो विक्रम सम्वत 2082 साल सन् 2026 हजुरहरूलाई हामी श्रवण गराउँदै जानेछौँ। हजुरहरूले प्रत्येक दिन सुनेर अगाडि बढ्नुहोला। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र बाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्मरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। अर्थात् यो प्रारम्भमा सृष्टि केही नहुँदाको अवस्थामा त्यो परब्रह्म परमात्मा, जसलाई हामी निराकार पनि भन्ने गर्दछौँ, त्यो परम शक्तिले इच्छा गर्नुभयो। उहाँकै इच्छाद्वारा ब्रह्मा, विष्णु, महेश्वर साकार रूपमा यो जगतमा प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा बस पार्न अत्यन्त कठिन छ। मायामाथि बस पाउन असाध्यै कठिन छ। अर्थात् महाकाली, महालक्ष्मी, महासरस्वतीलाई यी तीन शक्तिको रूपमा पनि व्याख्या गर्ने गरिन्छ। ती त्रिगुणात्मिका मायाहरू हुनुहुन्छ। उनै महामाया भन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या नाम गरेको पद छ। विद्या भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। निवृत्ति भनेको निवृत्त हुने, अर्थात् सबै छुट्ने, माया मोह भन्दा पर त्यो परमात्माको दिव्य धाम नै निवृत्ति पद हो भनेर बुझ्ने पर्दछ विद्वान। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो, विस्तृतमा बताइ नसक्नु छ भन्नुहुन्छ यहाँ कुमार। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ, जो व्यक्त हुन सक्दैन, व्यक्त गर्न नसकिने त्यो अव्यक्त, त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। जड भनेको जसमा कुनै शक्ति छैन, आफै चल्न सक्दैन, जड त्यसलाई भनिन्छ। त्यस कारणले गर्दा अचेतन छन्, अर्थात् चल्ने चटपटाउने केही गर्दैनन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्तादि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ है। अर्थात् हामी मोक्ष नभएका जीवहरू जन्मिने मर्ने गरेर यो संसार चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु भनेर कुमारजी भन्नुहुन्छ। ब्रह्मा विष्णु शिव एक हुन्। हामी सबैले बुझ्नुपर्ने ब्रह्मा विष्णु महेश्वरमा कुनै भेद छैन, यिनको सानो वा ठुलो भन्ने भेदै छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्माजी हुनुहुन्छ भने पालन गर्ने भगवान नारायण विष्णु हुनुहुन्छ, संहार गर्ने रुद्र अर्थात् भगवान शङ्कर हुनुहुन्छ। विष्णु र शिवका आयुको अवधि वा परमाण छैन, कति आयु उहाँहरूको छ भन्ने छैन। उहाँहरू कालातीत हुनुहुन्छ, कालजयी हुनुहुन्छ, कालका पनि काल महाकाल भगवान शङ्कर हुनुहुन्छ र काललाई पनि जन्म दिने भगवान श्रीमन नारायण हुनुहुन्छ।
ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ, ब्रह्माजीको पनि मृत्यु हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। बुझ्न पर्ने, जसरी एउटा हामीले पेन ड्राइभमा, सिडीमा वा कुनै पनि क्षेत्रमा जम्मा भएको भिडियो अहिले भर्खर चलाउँदा पनि त्यहाँ के के घटना भएको थियो त्यस्तै चल्छ। फेरि हामीले पुनः त्यसलाई प्ले गऱ्यौँ भने फेरि त्यस्तै चल्छ। जतिपटक हेरे पनि त्यो भिडियोमा हिरो मरेको छ वा हिरो लोटेको छ, हिरो केही भएको छ, अर्थात् फिल्म जो रेकर्डेड छ त्यसै चले चाहिँ गरी यो सृष्टिक्रम बार बार यही चलिराखेको छ। पहिलाको कल्पमा यसै गरी नै मैले हजुरहरूलाई यही मार्फत यस्तै गरी दिव्य कथा सुनाएको थिएँ। हेर्नुहोस् त, यो संसार यस्तो। त्यस कारणले गर्दा प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले अर्थात् बिहान हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। ल हेर्नु, ब्रह्माजीको 100 वर्ष हाम्रो जस्तो 100 वर्ष होइन नि। यस्तो सत्य, त्रेता, द्वापर, कली 4 युग, कलियुगको मात्र आयु कति छ? 4,32,000 वर्ष। भनेपछि त्यस्तै गरी त्यसको डबल द्वापर युग, त्यसको डबल त्रेतायुग, त्यसको पनि डबल सत्ययुग, सबै जोड्नुहोस् त कति वर्ष, त्यति वर्षको होइन चतुर्युग हुन्छ। त्यस्तै गरी 72 पटक बित्दाखेरि बल्ल ब्रह्माजीको एक दिन हुने गर्दछ। अब रात त छुट्टै छ, रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड अर्थात् अन्डा उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले अर्थात् ईश्वरमय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। ब्रह्माण्ड ब्रह्माण्ड भनिन्छ नि, ब्रह्म प्लस अण्ड ब्रह्माण्ड हुने गर्दछ। त्यो ब्रह्ममय अण्ड नै यो ब्रह्माण्ड हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि त्यो एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्वाह गतिले गर्दछन्। जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। मालामा पनि सुमेरु हुन्छ नि, यो ब्रह्माण्डको प्रतीक हो यो माला भनेको। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्ने। त्यही भएर 108 हुन्छन् होइन। 27 नक्षत्रका 4 पाउ गर्नुहोस् त, इन्टु 4 गर्दा कति हुन्छ? अर्थात् यो ब्रह्माण्डको प्रतीकको रूपमा हामीले माला लगाएका हुन्छौँ जसमा सुमेरु हुन्छ, एउटा फुर्को हुन्छ। त्यस्तै गरी निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूपमा देखिरहन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्तकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, इन्द्र, सूर्य, इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ।
त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितजनहरूले, ज्ञानीजनहरूले राम्ररी बुझ्नु पर्दछ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै बन्धनको कारण हो, मन नै मोक्षको कारण हो। यो मनलाई जस्तै कस्तो भने हामीले ढोकामा साँचो लगाउँछौँ, साँचोलाई हामीले खोल्नेतर्फ अर्थात् एक बायाँतर्फ घुमायौँ भने ठ्याट्ट खुल्छ, त्यही साँचोलाई फेरि दायाँतर्फ घुमायौँ भने बन्द हुने गर्दछ। त्यस्तै गरी यो मन नै हामीलाई ईश्वर कहाँ पुर्याउने हो कि नर्कमा पुर्याउने हो निर्धारण गर्ने गर्दछ। यो मनलाई यदि थोरै हामीले भगवानतर्फ घुमाइदियौँ भने यो संसाररूपी बन्धनबाट मोक्ष प्राप्ति हुन्छ भने यो मनलाई यदि हामीले संसारतर्फ यो भोग विलासमा मात्रै लगायौँ भने त्यसैले हामीलाई बन्धनमा पार्ने गर्दछ, ढोका बन्द हुन्छ। त्यस कारणले गर्दा त्यो मोक्षरूपी द्वार खोल्ने एकमात्र साँचो हो। त्यो साँचोले हामीले परमात्मातर्फ घुमायौँ भने हामीलाई मोक्ष प्राप्ति हुन्छ, ती भगवानका द्वारहरू खुल्ने गर्दछन्। त्यस कारणले गर्दा मन यो संसारमा छोराछोरीमा मन छ भने भगवानलाई पुत्र मान्नुहोस्, भगवानलाई नै छोरी मान्नुहोस्, हैन, भगवतीलाई नै छोरी मान्नुहोस्, मेरा छोरा मेरी छोरी भनेर सम्बन्ध राखेर ईश्वरसँग अगाडि बढ्नुहोस्। यदि सम्पत्तिमा हजुरलाई मन छ भने पनि त्यो परमात्माको दिव्य वैकुण्ठमा म चाँडै जान पाऊँ, त्यो सुनै सुनै हिरा हिराले भरिएको जे मन लायो खान सकिने, जे मन लायो गर्न सकिने स्वर्गमा त्यो भगवानको धाममा जान पाऊँ भनेर त्यता सम्पत्तिको मोह गर्नु, त्यो पारलौकिक सम्पत्तिको मोह गर्नु। सुखमा मोह छ भने त्यहाँ परमात्माका कहिले रोग लाग्दैन, कहिले भोक लाग्दैन, कहिले निद्रा लाग्दैन, कहिले पेट दुख्दैन, कहिले केही हुँदैन। त्यस्तो धाममा म चाँडै जान पाऊँ परमात्मा भनेर भगवान कहाँ जाने मन बनाउनु। कुनै प्रकारले जोडिन सकिन्छ, भगवानसँग नभएको केही छैन, नपाइने केही छैन भनेर भगवानसँग जोडिने प्रयास गर्नुपर्दछ। बिहान उठेर भगवानको नाम लिनु, भगवानलाई सुख पर्दा पनि सम्झिनु, दुःख पर्दा पनि भगवानलाई सम्झिनु। यस गर्नाले भगवानले पार लगाउनुहुन्छ। केवल स्मरण मात्रले परमात्मा, यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे भनेर भनेको छ। जुन भगवानको स्मरण गर्नाले मात्र पनि यो संसाररूपी बन्धनबाट मोक्ष प्राप्ति हुने गर्दछ। यस्ता भगवानलाई हामी बारम्बार नमन गर्दै उनी श्री स्वस्थानी महामायाको आराधना गर्दै हामी आजबाट अगाडि बढ्दै बढ्दै जान्छौँ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, मनलाई तपस्यामा लगाऊ, अब तिमीलाई सिद्धि मिल्नेछ अर्थात् मोक्षको प्राप्ति हुनेछ। मैले यो सृष्टिको क्रम संक्षेपले सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमो अध्याय। अब हामी सबैले जानेका छौँ, कथा सकिसके पछाडि हामी फेरि पुष्पाञ्जली गर्ने गर्दछौँ। भगवानलाई धूप दीप कसैले आसनमा राखेर गर्नुभएको छ भने धूप दीप गरिसके पछाडि हामीलाई फेरि पुनः सञ्चालन गरेर यो हातमा लिएर प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नानासुगन्धि पुष्पाणि यथा कालात् भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरी। बोले विघ्न विनायक श्री गणेश भगवान को जय, विघ्नहर्ता गणेश जी को जय, श्री स्वस्थानी परमेश्वरी को जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, नवदुर्गा भगवती को जय, समस्त देवी देवताहरूको जय, समस्त कुलपितृहरूको जय, समस्त नागहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय, श्री स्वस्थानी परमेश्वरी व्रत कथाको जय, यो माघ महात्म्यको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैका मनमा रहेका शुभ मनोकामनाहरू भगवती श्री स्वस्थानी परमेश्वरीले, भगवान शङ्करले, भगवान नारायणले परिपूर्ण गरिदिनुहोस्। यस्तै गरी हामी प्रत्येक दिन यस्तै अध्यायहरूका कथाहरू लिएर उपस्थित हुनेछौँ। सबैले श्रवण गरेर अगाडि बढ्नुहोला। भोलि हामी दिव्य द्वितीय अध्यायको दिव्य प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। सबै समक्ष सेयर गर्नुहोला। केही सुझाव सल्लाहहरू छन् हामीलाई भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँले नामै छ हाम्रो जिज्ञासा, म धर्मराज अर्याललाई हजुरहरूले वाट्सएप मार्फत पनि सोध्न बुझ्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म सुन्नुभयो। सबैका जीवनका व्यथाहरू हटुन्, सबैका मनोकामनाहरू भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस् भन्ने कामनाका साथमा यस कथाबाट, यो प्रथम अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय श्री स्वस्थानी परमेश्वरी। ओम नमः शिवाय।